नमस्ते, म राज सरगम। स्वागत छ देशसञ्चारमा। विगत 2 दशकभन्दा बढी समय सुदूरपश्चिममा रहेर महिला, दलित तथा सीमान्तकृत समुदायका हक अधिकारका विषयमा वकालत गर्दै, पैरवी गर्दै आइरहनु भएको छ साबित्री घिमिरे। आज देशसञ्चारमा हुनुहुन्छ उहाँ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरुवात गरौँ तपाईँको स्ट्रगल पोइन्टबाटै। जीवनमा पहिलो पटक कहाँ कसरी विभेद भोग्नु पर्यो? तपाईँ आफैले पनि दलित महिला अधिकार मञ्च जस्ता संस्थाहरू चलाइराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न समूहहरूमा बसेर काम गरिराख्नु भएको छ। यो काम गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला त्यो इन्सपायर कसरी भयो कि यस्तो काम गर्नुपर्छ, अथवा आफूले त्यो समाजमा बसेर विभेद कसरी भोगियो?
मैले आफूले चाहिँ विभेद भोगेको कुरा म बाल्यकालमा जुन स्कुलमै अध्ययन पढ्दाखेरि नै त्यतिखेर सरस्वती पूजाको बेलामा दलित समुदायको लागि गरिने विभेदहरू, त्यो विभेद मैले मेरो आँखाले आफै देखेको थिएँ, आफूले भोगेको पनि थिएँ। र त्यतिखेर मलाई चाहिँ अब त्यही घटनाले पनि अब त्यो चाहिँ मानसपटलमा रहेर चाहिँ दलित समुदायको लागि चाहिँ यस्तो विभेदहरू छ, यो विभेदलाई कम गर्नलाई केही गर्नुपर्छ भन्ने खालको त्यो बच्चादेखि एउटा विभेद चाहिँ भोग्नु पर्यो। त्यसरी सुरुवात भयो। अनि त्यसपछि म पढ्दै गएँ। पढ्दै गइसकेपछि कति उसमा चाहिँ जस्तै डेराहरू नपाउने, धनगढीमै अध्ययन गर्दाखेरि पनि म चाहिँ धनगढी उपमहानगरपालिका फुलबारी भन्ने चाहिँ त्यतिखेर गाविस थियो होइन, त्यहाँनिर अध्ययन गर्थेँ। त्यहाँबाट 7 क्लास पास गरेपछि धनगढी आउनुपर्ने। त्यस्तो अवस्थामा कतिपय त्यहाँ चाहिँ दलित समुदायको लागि अब डेराको कुराहरू, विभिन्न खालको चाहिँ समस्याहरू त्यो थियो। भनौँ न, अध्ययन त्यहाँनिर गरेँ, सङ्घर्षै गरेर अध्ययनहरू भइसकेपछि एउटा संस्था जो दलित यो एनएनडिएसडब्लु भन्ने संस्था थियो, त्यहाँनिर म सदस्यको रूपमा त्यहाँ प्रवेश भएँ। केही गर्नुपर्छ भन्ने सानैदेखि एउटा खालको थियो, तर अब त्यो गर्नको लागि प्लेटफर्म पनि त चाहियो होइन। त्यसको लागि मैले त्यो संस्थामा चाहिँ सदस्य चाहिँ भएर प्रवेश गरेँ र त्यहाँनिर मैले चाहिँ कर्मचारी भएर पनि काम गरेँ र पछि मैले त्यहाँको नेतृत्व गर्ने अवसर पनि पाएँ। त्यो नेतृत्व जो चाहिँ अध्यक्षकै रूपमा एनएनडिएसडब्लु भनेको एउटा राष्ट्रिय स्तरको संस्था हो, त्यसमा चाहिँ मैले नेतृत्व गर्ने अवसर पाएँ। र त्यो अवसर गर्दाखेरि मैले त्यतिखेर भोगेको, म महिला भएको कारणले होइन, महिला भएको कारणले गर्दाखेरि यति धेरै चाहिँ त्यहाँनिर मलाई चुनौतीहरू आयो होइन, यति धेरै मैले सङ्घर्ष गर्नु पर्यो र म त्यहाँ स्थापित हुनको लागि। मलाई लाग्छ त्यही संस्थाले मलाई हिजो सदस्यबाट प्रवेश गरेर लिडरसिपसम्म आउनको लागि जुन खालको नेतृत्व विकास गर्यो संस्थाले, एकदमै चाहिँ पोजिटिभ एउटा महिला जो म त्यतिखेर महिलाहरू चाहिँ औँलामा गन्ने थियो कि होइन, बाहिर निस्केर काम गर्ने वातावरण नै थिएन र महिला बाहिर निस्किने बित्तिकै विभिन्न लाञ्छनाको कुरादेखि लिएर धेरै कुराहरू हुन्थ्यो। त्यो अवस्थामा मैले जब बाहिर निस्केर काम गर्दा मलाई त्यो अवसर दियो र मैले त्यहाँनिर एउटा सदस्यबाट प्रवेश गरेर नेतृत्वमा पुग्ने चाहिँ मैले अवसर पाएँ।
फुलबारीबाट म चाहिँ धनगढी पढ्न, डेरा खोज्न कस्तो गाह्रो भयो भन्नुभयो। फुलबारीबाट धनगढी आउँदाखेरि भनेपछि तपाईँले सरस्वती पूजामा अलिकति विभेदको कुरा पनि भोग्नु भन्नुभयो।
अहिले त धेरै ठाउँमा अझै पनि विभेद छ होइन, तपाईँको स्कुलमै विभेद छ अहिले पनि। तपाईँको त्यतिखेरको अवस्थामा जतिखेर तपाईँको 42-43 सालको कुरा, त्यहाँनिर म त्यस्तै 4-5 क्लास त्यस्तोमा पढ्थेँ होला होइन। त्यतिखेरको बेलामा अब दलित र गैर दलितको लाइन चाहिँ अलग्गै त्यहाँ प्रसाद दिने बेलामा त्यस्तो खालको चाहिँ हुन्थ्यो क्या त्यहाँ। अनि त्यतिखेर आफूलाई कस्तो फिल हुन्थ्यो होइन, त्यसरी चाहिँ विभेद गरिन्थ्यो कि प्रसादको नाममा दलितको चाहिँ छुट्टै लाइन लगाउनु पर्ने भन्ने खालको थियो। अनि त्यो कुराले मलाई एकदमै पोल्थ्यो होइन। अब तर मलाई त्यहाँनिर फेरि अब गुरुहरू, शिक्षकहरू सबैले एकदमै राम्रो व्यवहारहरू गर्नुहुन्थ्यो। त्यतिखेर म अलिकति त्यहाँनिर पढ्न पनि अलि जान्ने हैन। दलित समुदायभित्र पनि पढ्ने बेलामा पनि अरूभन्दा फर्स्ट हुने त्यस्तो खालको हुनाले अलिकति त्यो राम्रो व्यवहार अनि उनलाई पढ्न छुटाउनु हुँदैन भन्ने खालको पनि त्यहाँबाट शिक्षकहरूले त्यस्तो गर्नुहुन्थ्यो।
त्यतिखेर भोगेको र अहिले
अहिले त त्यस्तो छैन। अहिले पहिलाको अब त्यो मैले त्यतिखेरको कुरा अहिले गर्दैछु, त्यही कुराले पनि मलाई यहाँसम्म आउनको लागि एउटा चाहिँ के भने अभियान यसलाई छेड्नुपर्छ, यो विभेद हो, दलित समुदायको लागि भएको विभेद, त्यसभित्र पनि दलितभित्र पनि महिला, अझ दलित महिला के दोहोरो रोलमा मैले भने नि। अनि त्यो संस्थामा आइसकेपछि मैले महिला भएकै कारणले यति धेरै समस्याहरू भोग्नु पर्यो, त्यहाँ दलित पुरुषबाट पनि विभेदमा परेँ भनेपछि मलाई त त्यो दोहोरो च्यालेन्ज भयो कि। त्यसपछि अनि मैले फेरि यो दलित महिला अधिकार मञ्च भन्ने संस्थालाई स्थापना गरेर महिलाको लागि मात्रै गर्नुपर्छ, दलित महिलाको लागि मात्रै गर्नुपर्छ भनेर चाहिँ म अनि यो संस्था स्थापित गरेर अगाडि बढेको।
यो महिलाहरूको सशक्तिकरणका लागि चाहिँ काम गर्न कस्ता चुनौतीहरू आइपर्दो रहेछन्, कुन कुन ठाउँमा त्यस्तो छनक पाउनु हुँदो रहेछ?
अब यो महिलाहरूको समग्र महिलाहरू नै विभेदमा हैन, लैङ्गिक विभेदमा समग्र महिलाहरू नै छन् र त्यो समग्र महिलाहरूभित्र विभिन्न महिला जस्तै त्यसमा विविधता छ। महिलाहरूभित्र पनि दलित महिला, अपाङ्गता भएका महिला, एकल महिला हैन, के अरे जनजाति थारू समुदायका महिलाहरू, यो महिलाहरूको पनि धेरै उ छ कि हैन। त्यसभित्र जस्तै अहिले यहाँले भने जस्तै सुदूरपश्चिमकै कुरा गर्दा महिलाहरू चाहिँ अहिले नेतृत्वदायी भूमिकामा केही महिलाहरूको सङ्ख्या चाहिँ बढेको छ, तर अझै पनि तपाईँको महिलाको सहभागिता मात्रै सीमित छ कि अर्थपूर्ण सहभागिताको कुरा छैन। त्यसै गरेर तपाईँको आर्थिक रूपमा महिलाहरू सशक्त नभएको कारणले गर्दाखेरि घरेलु हिंसा भोग्नु परेको अवस्था छ। त्यसभित्र पनि अझै बढी दलित महिलाहरू र सीमान्तकृत महिलाहरू चाहिँ छन्। र अब अहिले पनि तपाईँको चाहिँ नेतृत्व तहमा महिला भनेको छ, मेयर र उपमेयर अथवा प्रमुख र उपप्रमुखमा चाहिँ एकजना महिला भने हो नि त, उपमेयरमा महिला भने त होइन नि त कानुनले। तर हाम्रो मानसिकता के भयो भने उप भनेको महिला नै हो, दोस्रो भनेको महिला नै हो भन्ने खालको भएको भएर अहिले तपाईँले जति पनि हेर्नुहुन्छ सबै ठाउँमा चाहिँ उपमेयर उप चाहिँ प्रमुख भनेर चाहिँ महिला नै हुनुहुन्छ। तर अब अहिले यो गठबन्धनको कारणले अझै तिनी महिलाको सङ्ख्या पनि घट्यो होइन। उपमेयर त पाउँथ्यो, त्यसमा पनि अझ महिला अब उपमेयर पनि पुरुषै भएको ठाउँ पनि छ। त्यसले गर्दाखेरि पनि नेतृत्वमा पनि चुनौती छ कि नेतृत्व नस्वीकार्ने होइन। अनि जस्तै अब तपाईँको दलित महिलाहरूको कोटा राखिएको छ नि त होइन कोटा, तर अब चाहिँ त्यो कारणले कोटा भएको कारणले पो दलित महिलाको सहभागिता भयो त, नत्र कसरी हुन्थ्यो त, त्यो सम्भवै थिएन। एउटा निर्वाचन आयोगको ऐनले व्यवस्था गर्यो र दलित महिला अनिवार्य भन्ने छ। अहिले के लबिङ भइरहेछ भने दलित महिला नभएको ठाउँमा जस्तै कुनै ओडामा छैन नि त, चौधरी समुदाय अरू समुदाय भएको नेपालको कतिपय ओडामा चाहिँ दलित महिला नभएको ठाउँमा अन्य महिला नै राख्न पाइन्छ भन्ने खालको चाहिँ संशोधनको निर्वाचन आयोगले गर्ने उसमा छ भन्ने मैले सुन्नमा आएको छ होइन। त्यो भयो भने त अझै दलित महिला त्यहाँ दलित महिलै पाइएन भन्दै त भइहाल्यो नि त। अनिवार्य भनेको भएर पो खोजी खोजी भए पनि जसरी पनि दलित महिलाको सहभागिता छ। दलित महिला नभएको ठाउँमा चाहिँ अन्य महिलाहरू अथवा सीमान्त अन्य थारू समुदाय अन्य अल्पसङ्ख्यक महिलाहरू भन्यो भने त फेरि भेटिएन दलित महिला भन्न त कुनै गाह्रै हुँदैन। त्यही भएर यस्तो योलाई चाहिँ यथावत राख्नुपर्छ। यो निर्वाचन आयोगले जुन खालको संशोधनको कुराहरूमा पनि यसलाई चाहिँ विश्लेषण गरेर राख्न जरुरी छ भन्ने लाग्छ। र अर्को यहाँले भने जस्तै चुनौती केमा छ भने राजनीतिक रूपमा महिलाहरू 41% चाहिँ सहभागिता छ है भन्ने चाहिँ एउटा छ, तर उनीहरूको नेतृत्व कहाँनिर चाहिँ नेतृत्व जुन समुदायको लागि नेतृत्व गरिरहेको छ उनीहरूले काम गर्ने वातावरण कसरी सिर्जना भएको छ त, त्यो वातावरण नै छैन एउटा। र अर्को कुरा राजनीतिक मुद्दामा अलिकति महिलाको सहभागिता भए पनि सामाजिक मुद्दामा छैन। घरको काम अझै महिलाले नै गर्नुपर्छ, त्यो नेतृत्व लियो भने त्यही महिलाले काम गर्नुपर्छ हैन। अनि दोहोरो तेहोरो कामको मारले गर्दाखेरि जुन खालको मैले लिएको भूमिका हुन्छ नि त्यो भूमिकालाई मैले कसरी निर्वाह गर्नुपर्छ भन्ने खालको नै गर्न नसकेको हुनाले।
नि यो महिलाहरूको नेतृत्व आएर के भएको छ र भन्ने त्यो च्यालेन्जहरू पनि छ नेतृत्व तहमा। र अर्को कम्युनिटी लेभलमा त तपाईँको थुप्रै महिला छ जो रिसोर्सबाट वञ्चित भएको छ। लोकल लेभलमा जति पनि रिसोर्स छ उहाँको बारेमा थाहा छैन, कस्तो खालको संरचनाहरू छ जो कि एउटा हिंसा प्रभावित महिलाहरूलाई सहभागी गराउने कस्तो संरचना छ त्यसको बारेमा जानकारी छैन हैन। र यो यावत त्यसले गर्दाखेरि पनि उहाँहरूले समस्याहरू भोगिराख्नु भएको, तपाईँको हिंसाहरू भोगिराख्नु पर्ने भइराखेको अवस्थाहरू चाहिँ छ। र अर्को अब चुनौतीकै कुरा गर्दाखेरि हिंसा भोगेर पनि महिला, जस्तै म घरेलु, उहाँ एकजना महिला घरेलु हिंसामा हुनुहुन्छ, तर त्यो बाहिर आयो भने उहाँलाई पाल्ने भनेको त श्रीमान हो, उहाँ त आर्थिक रूपमा सशक्त हुनुहुन्न। त्यो भएको भयो भने बरु हिंसा सहन पो राम्रो, भोलि मैले घर छोडेँ भने मलाई कसले गर्ने भन्ने खालको यावत कुराहरूले गर्दाखेरि महिलाहरूको नेतृत्वमा चुनौतीहरू आइरहेको अवस्था छ। आर्थिक रूपमा उहाँहरू सशक्त हुन नसकेको कुराहरू चाहिँ छ भन्ने लाग्छ।
त्यो स्थानीय पालिकाहरूले चाहिँ कसरी हेरेको छ महिलाहरूको मुद्दाहरूलाई, अनि तपाईँहरूको रिसर्चमा चाहिँ त्यस्तो इभेन्टहरू छ कुनै त्यस्तो घटनाहरू जुन सुनाउन सकिन्छ हामीलाई?
लोकल लेभलको सरकार भनेको जनतासँग एकदमै नजिक भएर रहेर काम गर्ने चाहिँ एउटा सरकार हो भन्ने हामीलाई लाग्छ। र जनताले पनि हामीसँग हामी नजिकै सरकार छ भन्ने एउटा अनुभूति गर्ने चाहिँ हो भन्ने लाग्छ। तर अब अझै पनि जुन खालको जनताले अथवा समुदाय अथवा जनताले अपेक्षा गरे अनुसारले जुन सेवा प्रवाह गर्ने कुराहरूमा अझै कन्चुसाइ भइरहेको अवस्था चाहिँ छ। मैले अघि नै भनिसकेँ, अझै लोकल लेभलको धेरै सीमान्तकृत, त्यहाँभित्र पनि अब केही बुझेको जानेको मान्छेहरूको पहुँच हुन्छ। एकदमै सीमान्तकृत दलित महिलाहरूको के पाइन्छ त? जस्तै हामी पालिकामा गयौँ भने हामीलाई के छ, रिसोर्सहरू के छ हैन, हाम्रो क्षमता अभिवृद्धिको लागि के छ, हाम्रो जीविकोपार्जनको लागि के छ, अथवा न्यायको लागि हामीलाई के छ भन्ने कुराको जानकारीमा चाहिँ अलिकति ग्याप छ कि त्यसलाई कसरी चाहिँ जानकारी अझै दिएर बढीभन्दा बढी सहभागिता गराउने कुरामा चाहिँ लोकल लेभलकोले चाहिँ अलिक त्यो गाह्रो हामीले पाएका छौँ। तर पनि मलाई लाग्छ अब धेरै कुरामा तुलनात्मक रूपमा हिजोको भन्दा आज चाहिँ धेरै चेन्ज भएको छ। महिलाको अधिकारको कुराहरू गर्दाखेरि लोकल लेभलले पनि होइन महिलाहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ अलिकति केही गर्नुपर्छ भन्ने छ। तर अझै पनि भौतिक संरचनालाई मात्रै बढी ध्यान दिएको छ कि मानवीय विकासको कुरा होइन, एउटा मान्छेको विकासको कुरालाई चाहिँ चेतनाको विकास, मानवीय विकासको जुन मुद्दाहरू छन् त्यो मुद्दालाई अझै कम, किनकि नेताहरूको कन्सेप्टमा पनि बाटो बनाइदियो भने होइन, बिजुली अब हो त्यो बाटो चाहिन्छ सबैलाई, तर पनि एउटा पीडित छ उसले आफ्नो न्याय पाइराखेको छैन, उसलाई झिलिमिली बत्ती बलेर नि के भयो होइन, बाटोमा हिँडेर पनि के भयो, अनि यस्तो खालको चाहिँ अझै छ।
चेतनाको विकास।
त्यस्ता घटनाहरू अब धेरै पनि छन् होइन। अब कतिपय कुरा अब यहाँले भने जस्तै कस्तो घटनाहरूलाई चाहिँ हामीले अलिकति गौरी गङ्गा भन्ने छ कि कैलालीमा, त्यहाँको एकजना महिलाले अब कृषि मन्त्रालयबाट भैँसी पालनको लागि एउटा चाहिँ आयोजना योजना आएछ। त्यसपछि उहाँले के भन्नुभयो भने त्यहाँ गएर सम्पर्क राख्दाखेरि यो यो क्राइटेरिया छ, अब यति ऊ छ यो छ, भैँसी पाल्नको लागि यति घरमा आफ्नो भैँसी पनि हुनुपर्छ, यस्तो कुराहरू रहेछ कि। अनि पछि उहाँले के भन्नुभएछ, होइन ठिक छ अब त्यो क्राइटेरिया छ भने त ठिक छ भनेर जानुभयो, तर पछि त्यो वितरण गर्दाखेरि कुनै पनि क्राइटेरियालाई फलो नगरेर त्यो चाहिँ योजनाहरू पाउनु भएको रहेछ। त्यसपछि उहाँहरूले सिधै गौरीगङ्गामै आफ्नो न्यायिक समितिमै गएर उहाँले मुद्दा के अरे उजुरी हाल्नुभयो, यस्तो यस्तो यो चाहिँ क्राइटेरियाभित्र परेन भनेपछि तुरुन्तै फेरि नगरपालिकाले त्यसलाई एक्सन लिइहाल्यो होइन। नगरपालिकाले समुदायको कुरा पनि सुन्यो र एक्सन लिएर त्यसलाई बदर गरेर फेरि नयाँ चाहिँ योजना चाहिँ माग गरेर अनि दलित पनि त्यसभित्र पऱ्यो कि। त्यस्तो खालको पनि कतिपय घटना छ। तर कतिपय पालिकाहरूले हेलचक्राइ गरेको भन्दा नि पालिकासम्म त्यो कुरा नपुगेको हुनाले पनि उहाँहरूको ले चाहिँ त्यो गर्न नसके। तर एकजना महिलाले जुन उजुरी गर्ने बित्तिकै उहाँले एक्सन लिएर पनि त्यो कुराहरू पनि गरेको पनि छ त्यस्तो घटना।
खासमा दिदीबहिनीहरूको, अझ विशेष गरेर दलित दिदीबहिनीहरू, त्यसपछि थारू समुदायका दिदीबहिनीहरू खास गरेर के गुनासो गर्छन्, के पुगेन भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो भन्ने हुन्छ, उहाँहरूको मुद्दा विषय के हुन्छ खास?
अब उहाँको मुद्दाहरूको कुरा गर्दा एउटा त अब जीविकोपार्जनकै छ, आर्थिक रूपमा हामी पनि केही सशक्त हुनु पाए भने हैन हामीले पनि केही गर्न सकिन्थ्यो भन्ने खालको एउटा छ। मेन ऊ चाहिँ हामी रोजगारमा हुन पाए हुन्थ्यो, हामीलाई पनि सरकारले अथवा गैर सरकारी संस्थाहरूले हामीमाथि लगानी गयो भने हामी उद्यमी महिलाहरू तयार भएका छन् त्यहाँ हैन थुप्रै। जस्तै हामीले पनि अब हाम्रो संस्थाले काम गर्दाखेरि अहिले थुप्रै महिलाहरू त्यहाँ उद्यमी महिलाहरू तयार हुनुभएको छ। ती महिलाहरू चाहिँ तपाईँको नगरपालिकाकै उद्यम शाखामा दर्ता भएर पनि काम गरिराख्नु भएको छ। त्यस्ता महिलाहरूलाई चाहिँ केही सपोर्ट गर्ने कुरा एउटा भयो। अर्को कुरा महिलाभित्र पनि दलित सीमान्तकृत महिलाहरूको जुन न्यायमा पहुँचको कुराहरूमा उनीहरूको सहज पहुँचको कुराहरू हुनुपर्छ भन्ने खालको त्यो पनि छ एउटा। अर्को चाहिँ जति पनि राज्यको स्रोतहरू छ त्यो स्रोतमा चाहिँ पहुँच हाम्रो पनि पहुँच हुनु पाएदेखि हैन त्यो भयो भने अझै राम्रो हुन्छ भन्ने छ। अझ अर्को कुरा जति पनि स्थानीय तहमा संरचनाहरू छ के, संरचना भनेको सामुदायिक वन समिति भयो हैन, त्यसै गरेर तपाईँको विद्यालय व्यवस्थापन समितिहरू, विभिन्न उपभोक्ता समितिहरू, त्यसमा उहाँहरूले पार्टिसिपेन्ट अथवा उहाँहरूको सहभागिता समितिमा आउनुभयो भने अर्थपूर्ण सहभागिता चाहिँ छैन कि, त्यो सहभागिता पनि हुन चाहिँ जरुरी छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। अब तर पनि अझै पनि मान्छे हाम्रो समुदायमा के छ भने पितृसत्तात्मक सोच छ, अझै महिलाले गर्न सक्दैनन् भन्ने खालको छ हैन। महिलाहरू अझै जागरुक भइसकेका छन् कि केही जस्तै हामी जस्तै सङ्घ संस्था लगायतले पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काम गरेका छन् त। त्यसले गर्दाखेरि पनि मैले अघिको घटना भने नि त्यो घटनामा पनि त्यस्तै हाम्रै समूहमा रहेर काम गरेको महिला उहाँहरूलाई विभिन्न ट्रेनिङहरू हुनाले उहाँहरूले आजकल आवाज उठाइहाल्नुहुन्छ कि यो भएन यो भएन भनेर त्यसरी पनि आवाजहरू चाहिँ उठाइराख्नु भएको छ हैन।
जस्तै कैलाली कञ्चनपुरमा चाहिँ पहाडबाट बसाइ सरेर झर्ने परिवारहरू धेरै छन्, अहिले पनि झरिरहेछन्। यसरी पहाडबाट तल झर्ने क्रममा चाहिँ दिदीबहिनीहरू कति खुल्न सकेका छन्, आफ्नो मुद्दाहरूलाई जस्तै छाउपडीका विषयहरूमा कतिको बोल्छन् अथवा त्यसको विरुद्ध कतिको आवाज उठाउँछन्, अर्को बालविवाहको विरुद्ध उनीहरू कतिको आवाज उठाउँछन्, तपाईँहरूले फिल्डमा काम गरिराख्दा ती दिदीबहिनीहरूको भनाइ कस्तो छ?
अब अहिले पनि छाउपडीकै कुरा गरौँ हामीले हैन। अब जस्तै अछामबाट तपाईँको जुन पहाड एरियाबाट त्यहाँ माइग्रेसन भएर त्यहाँ आउनु भएको छ नि, त्यहाँ पनि छ के छाउपडी गोठहरू, त्यहाँ पनि छाउपडी गोठ अझै पनि छ। अझै हामीले काम गर्दाखेरि पनि नै देउताहरू रिसाउँछन् यो हुन्छ भन्ने खालको कन्सेप्ट अझै छ। र अब जस्तै त्यहाँ कैलालीमा जुन थारू समुदाय अन्य समुदायहरू त्यो छाउपडीको कुरा नभए नि पहाडबाट जुन झरेको समूह छ नि उसले त्यो संस्कारै बोकेर आएको छ कि, त्यसले गर्दाखेरि कतिपय हामी त्यो छाउपडी चाहिँ गोठै भत्काउने अभियानहरूमा पनि यो चाहिँ DWRF ले चाहिँ गर्यो, हाम्रो संस्थाले गर्यौँ हामी सबै मिलेर धनगढीमा अन्य संस्थाहरूले पनि। तर अझै पनि कतिपय कतिपय रूपमा छाउपडी गोठ छ। यहाँले भने जस्तै कन्सेप्ट चाहिँ त्यो जुन हाम्रो संस्कार छ नि त्यो संस्कार चाहिँ अझै यतै आइरहेको छ। बालविवाहकै मुद्दाको कुरा गरौँ, बालविवाहको मुद्दामा पनि पितृसत्तात्मक संरचना, पितृसत्तात्मक संरचनाभित्र महिला पनि त छन् नि त हैन, पुरुष पनि छन् महिला पनि छन्। अझै बढी चाहिँ टच भनेको आमा भनौँ न बच्चासँग टच भएको त्यो खालको छ। अब त्यहाँ पनि बालविवाहको केसहरू, अब बालविवाह फौजदारी अपराध त भनेको छ तर बालविवाह चाहिँ दर्ता भइरहेको छैन कि, प्रहरीले पनि मिलाएर ल तपाईँको आफ्नो छोराछोरी उ गरेर लानुस् भनिरहेको छ हैन। त्यसले गर्दाखेरि बालविवाहको बढ्दो अवस्थामा छ, तर जुन खालको फौजदारी अपराध भनेपछि त कानुनी कारवाही हुनुपर्ने हो नि त, त्यसलाई पनि अझै समुदायलाई हेरेर मिलाएर ल आफ्नो छोराछोरी लिएर जानु, किनकि बच्चाको भविष्यको कुरालाई बोकेर पनि अब त्यस्तो काम चाहिँ कारबाहीहरू अगाडि बढिरहेको भएको कारणले गर्दाखेरि पनि अब कतिपय दिदीबहिनीहरूको भनाइ कानुन मात्रै भएर के गर्ने, कानुन छ भन्छन् तर कार्यान्वयन नै छैन, प्रभावकारी रूपमा कार्यान्वयन नै छैन। हजुरले यस्तो भन्नुभयो म्याडम, हामी यसरी गयौँ तर त्यहाँ हाम्रो केही सुनाइ भएन भन्ने खालको चाहिँ छ अझै पनि।
दलित समुदायका परिवारमा चाहिँ बालविवाह बढी हुने गरेको छ भन्ने सुनिन्छ, तपाईँहरूको रिसर्चमा, अनुसन्धानमा अथवा तपाईँहरू फिल्ड भिजिटमा जाँदाखेरि कस्तो देख्नुहुन्छ?
छ, बाल विवाह चाहिँ अब दलित समुदायभित्र पनि छ, अन्य समुदायभित्र पनि छ। हामीले बाल विवाहकै उसमा चाहिँ काम गरिराखेको थियौँ। एउटा वडामा चाहिँ हामीले सर्वे गर्दाखेरि त्यहाँ भेटेको चाहिँ अलि बढी चाहिँ दलित समुदाय, त्यसपछि थारू समुदाय हैन, ब्राह्मण त्यो जुन क्षेत्री छ नि उहाँहरूभित्र पनि छ। रेसियोको आधारमा हेर्दाखेरि दलित अथवा सीमान्तकृत समुदायमा चाहिँ बढी छ। अब एउटा कुरा के कारण के छ भन्दा छोरा चाहिँ छोरी अथवा छोरा जन्माउनकै लागि 5-6 वटा छोरीहरू पनि जन्मिराखेको अवस्थामा छ के त्यहाँनिर। त्यस्तो बेलामा चाहिँ अब धेरै भए अनि ल विवाह गरेर गए नि अब आमा बुवालाई पनि अब आनन्दै भने जस्तो होइन, त्यस्तो खालको। अनि छोरीहरूले पनि अब छिटै विवाह गरेपछि बरु देखासिकी होइन बिहा, त्यो खालको एउटा छ। त्यसले गरिबीको कारण पनि एउटा हो भन्ने लाग्छ बाल विवाहको कुरा गर्दाखेरि। एकचोटि बिहा भइहाल्यो हो, फर्काएर चाहिँ भोलि अर्को कसले लान्छ उसलाई, त्योभन्दा त बरु ठिकै छ भन्ने छ। तर उजुरी कहाँ गरिन्छ भनेपछि जो अन्तर्जातीय विवाह के, बाल विवाहभित्र पनि दलितको छोराले चाहिँ अब गैर दलितको छोरी विवाह गरेको छ भने त्यस्तो बेलामा अनि अन्त कानुनी ऊ खोज्ने होइन, जस्तै बलात्कारको मुद्दा भयो, अपहरणको मुद्दा भयो, बेचबिखनको मुद्दा भयो, त्यस्तो खालको चाहिँ त्यो कास्ट, त्यो डिस्क्रिमिनेसन त्यो कारणले चाहिँ बाल विवाहलाई त्यसरी प्रभाव परेको छ। तर आफ्नो सबै कुरा मिलेको, जात भात सबै कुरामा छ भने आ ठिकै छ गइहाल्यो नि त, इष्टमित्र हुन् भन्ने खालको के, त्यस्तो खालको चाहिँ समुदायमा त्यो खालको कन्सेप्ट चाहिँ छ कि।
कैलाली कञ्चनपुरको जिल्ला चाहिँ यो के छ भने तपाईँको इन्डियासँग, भारतसँग खुला सिमाना छ। धेरै दिदीबहिनीहरू बेचबिखन पनि हुन्छन् त्यो खुला सिमानाबाट। यो विषयमा चाहिँ कस्तो छ तपाईँहरूको भिजिट, तपाईँको अनुगमनहरू गरिराख्दाखेरि अथवा तपाईँ अधिकारकर्मी भएको हुनाले त्यो विषयलाई कसरी हेर्नु भएको छ?
त्यो विषयमा त अब हाम्रो माइती नेपाल भयो होइन, त्यहाँ चाहिँ शान्ति पुनर्स्थापना गृह भनेर छ होइन, उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यस्ता मुद्दाहरूमा जस्तै अब कतिपय गाउँपालिकाबाट फोन गर्नुहुन्छ, यस्तो यस्तो भयो, यो माइती नेपाललाई भनिदिनु पर्यो, छोरी मेरो हराएको छ यहाँनिर भनिदिनु पर्यो भनेपछि हामी त्यहाँनिर कोअर्डिनेसन गर्छौँ, माइती नेपालसँग कन्सर्न गर्छौँ। त्यसपछि उहाँहरूको नाकामा, सबैको नाकामा बिटहरू राखेको छ होइन, उहाँहरूले चेक जाँच गर्नुहुन्छ। अनि त्यसरी चाहिँ रोक्न अब त्यो जानबाट रोक्ने काममा चाहिँ त्यसरी गरिन्छ। र अर्को जस्तै हामीले कम्युनिटीमा चाहिँ के एवारनेसको कार्यक्रम चलाउँदाखेरि बेचबिखनको मुद्दा, बेचबिखनको विषयलाई पनि लिएर हामी एउटा टपिक्समा त्यसरी पनि छलफल गर्छौँ, एवारनेसको पाटो पनि गर्छौँ। र त्यो भइहाल्यो भने त्यसलाई रोक्नको लागि चाहिँ उहाँ जस्तै सरोकारवालाहरूसँग त्यही मुद्दामा काम गर्ने माइती नेपालहरू लगायतको संस्थासँग हामी चाहिँ मिलेर काम गरिरहेको अवस्था चाहिँ छ। पुरुषको पनि आपत्ति छ के, यो ठाउँमा चाहिँ पुरुष भइदिएको भए त केही गर्थ्यो नि, तर एकजना महिला जाँदैमा पुरुषलाई लानै नहुने भने यो पार्टीको नीति कन्सेप्ट पनि त होइन नि त। दलित महिला त महिलाको कोटामा आएछ, पुरुषको कोटामा चाहिँ दलितहरूलाई किन, पुरुषहरूलाई किन लगिन्न त होइन? दया तपाईँको दलित महिला भइहाल्यो, अब तपाईँहरूको आइसक्यो भनेर त्यताबाट पार्टीमै लबिङ गर्न जरुरी छ कि। तर दलित महिला गए हामी हुन पाएनौँ भनेर दलितभित्रै त्यो भन्दा पनि त्यसरी गर्न सके राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
जस्तै विकास भनिन्छ हैन, विकास चाहिँ अघि तपाईँले अलिकति पनि जोड्नु भएको थियो, चेतनाको विकास, मानवीय विकास भएन भन्ने कुरा छ। त्यो मानवीय विकास हुनको लागि चाहिँ के गरिदियो भने हुन्थ्यो होला, अथवा तपाईँहरूले त्यो अपेक्षा कसरी पुरा गर्न सकियोस् भन्ने हुन्छ?
मानवीय विकासको लागि त तपाईँको जसरी भौतिक विकासको लागि बजेटहरू छुट्याइन्छ त्यसै गरेर मानवीय विकासको लागि कार्यक्रम तयार गर्नु पर्यो, बजेटहरू छुट्याउनु पर्यो, अनि त्यो अनुसारले चाहिँ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। जीविकोपार्जनको लागि केही रकम दिनुभयो, त्यो केही दिनमा सकिन्छ, कोही गर्नेले त्यसलाई चाहिँ उद्यमशीलताको रूपमा अगाडि लान्छ, तर उसलाई एउटा चेतना एउटा ऊ दिनुभयो भने ऊ जिन्दगीभर उसले अगाडि बढ्छ कि। हामीले तालिम दिएका जस्तै पारालिगलमा काम गरेका महिलाहरू अहिले उपप्रमुख भएर काम गरिराख्नु भएको छ, पारालिगल कमिटीमा बसेर काम गरेको महिला, उहाँहरूलाई ट्रेनिङहरू थियो, थुप्रै खालको तालिमहरू, अभिमुखीकरण थियो, त्यसले गर्दा उहाँहरूको क्षमता अभिवृद्धि भयो, अहिले लिडरसिपमा जान सक्नुभयो कि। त्यो भएर नि त्यस्तो खालको ट्रेनिङहरू जो केही पनि हुँदैन, यसले के हुन्छ, ठुलो ठुलो गोष्ठी गर्ने, ठुलो ठुलो चाहिँ इन्ट्रेक्सन गर्ने, यसले केही हुँदैन भन्ने चाहिँ त्यसले धेरै कुरा चाहिँ हुन्छ।
त्यसले धेरै कुराको चाहिँ जब तपाईँको मानसिक रूपमै ऊ चाहिँ क्लियर छैन भने उसले केही पनि काम गर्न सक्दैन।
तपाईँ स्थानीय तहमा चाहिँ पालिकाहरूमा चाहिँ तपाईँको उपस्थिति रह्यो भने चाहिँ तपाईँको विशेष माग के रहन्छ?
विशेष माग चाहिँ अब मेरो सधैँ पालिकाहरूमा उपस्थिति नै छ होइन, पालिकामै गएर हामीले काम गर्ने हो र सधैँ हाम्रो माग हाम्रो मुद्दा भनेको चाहिँ जो दलित सीमान्तकृत महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि पालिकाले यस्तो रणनीति ल्याओस् कि जो चाहिँ आर्थिक रूपमा सशक्तिकरणको कुरा, रूपमा मानवीय चाहिँ रूपमा सशक्तिकरणको कुराहरू विभिन्न रूपमा प्याकेजकै क्रममा उसले लियो। एउटा थोरै छरिएर यहाँनिर यति दिएछ दलित समुदायलाई होइन कि भौतिक विकास, मानवीय विकास सबैलाई चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ लिनुपर्छ भन्ने एउटा। अनि अर्को चाहिँ के हो भने जति पनि नीतिहरू बनेका छन्, जति पनि ऐनहरू बनेका छन्, त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो, प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन हुनु पर्यो। र चाहिँ एउटा चाहिँ दलित तथा सीमान्तकृत समुदायको चाहिँ डाइरेक्ट पालिकासँग वडासँग चाहिँ पहुँच अभिवृद्धि गर्नको लागि त्यस्तो माहौल चाहिँ सिर्जना गर्नु पर्यो भन्ने लाग्छ मलाई।
तपाईँलाई कानुनी सहयोग तथा परामर्श केन्द्र एलएसीसीले केही दिन अगाडि मात्र प्राडा शान्ता थपलिया महिला सशक्तिकरण सम्मान 2081बाट सम्मानित गरेको छ। त्यसको लागि विशेष बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब चाहिँ अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको स्थानीय क्षेत्रमा रहेर काम गर्न अहिले बनेको कानुनहरूले कतिको सहज वातावरण बनाएको छ?
स्थानीय क्षेत्रमा रहेर काम गर्नलाई कानुनले त पक्कै पनि सहज वातावरण बनाएकै छ, किनकि हामी जति पनि कुराहरू उठाउँछौँ, जति पनि मुद्दाहरू उठाउँछौँ, कानुनमै टेकेर उठाउँछौँ होइन। त्यो भएको भएर जस्तै अहिले दलित सशक्तिकरण ऐन सुदूरपश्चिममा बनाएको छ, हामी त्यसलाई कार्यान्वयन गर, त्यसको समिति बनाऊ होइन भनेर अहिले हाम्रो एडभोकेसी त्यसमा छ नि त। त्यो भएको भएर पनि पहिलो चरण भनेको जति पनि मानव अधिकारको ग्यारेन्टी गर्ने कुरा, जातीय विभेद अन्त्य गर्ने कुरा, लैङ्गिक विभेद अन्त्य गर्ने कुरा, यो सबै केमा रहन्छ भने उसमा चाहिँ हाम्रो नीतिमा टेकेर, तपाईँको कानुनमा टेकेर नै हामीले बहस गर्छौँ। त्यो भएको भएर मानव अधिकारको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा, दलित अधिकारको क्षेत्रमा काम गर्दाखेरि जति पनि राज्यले बनेका नीति छन्, कार्य चाहिँ जब त्यो चाहिँ हाम्रो लागि एकदम मार्गनिर्देशन भएको छ। अब त्यो होला कतिपय चाहिँ नीतिलाई परिमार्जन गर्ने कुरा, कतिपय कुरा नीतिहरू विभाजित कुरा, ऐन विभाजन विभेदित होइन, त्यो चाहिँ होला। तर पनि त्यो जहाँ चाहिँ कानुन बनाएको छ त्यही कानुनका जहाँ संविधान बनाएको छ, संविधानको मौलिक हकमै दलितको चाहिँ अधिकारको कुराहरू राखिएको छ त नि, छुवाछुतको हक, विभेदको हक भनेर होइन, मौलिक हकमै राखेको छ त। हामी यसरी संविधानमा गरेको मौलिक हकको किन कार्यान्वयन हुँदैन त भनेर गर्छ। अब संविधानमै अंश र वंशको अधिकार छ, किन छोरीलाई चाहिँ अंश र वंशको अधिकार छैन, किन वंशको अधिकार छैन, किन अंशको अधिकार छैन भनेर हामी चाहिँ अभियानमा लडिराखेका छौँ। त्यो भएको भएर पनि चाहिँ जति पनि कानुनहरू निर्माण भएछ यसलाई व्यवहारिक पहिला कार्यान्वयन हुनु पर्यो र यो कार्यान्वयन हुनको लागि जुन बनेका कानुनहरू छ त्यो कानुनलाई टेकेर हामी मानव अधिकार कर्मीहरू जो चाहिँ वर्षौँदेखि पछाडि परेको समुदायका लागि वकालत गरिरहेछौँ, त्यो हाम्रो लागि चाहिँ एउटा मार्गदर्शन अथवा त्यो एउटा हाम्रो चाहिँ पिलरको रूपमा हामीले ठानेका छौँ।
देश संसारलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। देश सञ्चारलाई हामीले गरेको कामलाई चाहिँ एउटा प्रसारण गर्ने अवसर दिनुभयो। समुदायमा रहेर, परदेशमा रहेर गर्ने कामलाई चाहिँ यहाँ जुन सङ्घमा आएर एउटा सबैलाई जानकारी गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।